साथीहरू, तपाईहरू मकाउ जाने सोचमा हुनुहुन्छ? हो, संसारकै सबैभन्दा धनी देश, जुवा, ऐस, आराम, ऐयासीको जीवन बाँच्नको लागि एकदम उत्कृष्ट, अझ कमाइको हिसाबले भन्ने हो भने महिनाको 7 लाख रुपियाँसम्म कमाइ हुने देश हो मकाउ। के तपाईहरू मकाउको लागि एप्लाई गर्दै हुनुहुन्छ र जाने सोचमा हुनुहुन्छ भने यो भिडियो चाहिँ अवश्य हेर्नुहोला। यो भिडियो नहेरिकन तपाईहरू मकाउ जानुभयो भने साह्रै दुःख पाउन सक्नुहुन्छ है। आखिर नेपालीहरूले कति कमाउँछन् त मकाउमा पैसा? त्यहाँको बेसिक स्यालेरी कति हो? नेपालीहरू के के काम गर्छन्? कसरी बसिरहेका छन्? के छ अवस्था? साँच्चै त्यहाँको सरकारले 7 लाख, 10 लाख, 13 लाखसम्मको पैसा नेपालीहरूलाई दिन्छ त महिनामा? आखिर ठ्याक्कै कमाइ हुने कति हो? कतिपय भिडियोहरू मैले हेरेँ, कसैले भनिरहेछ 7 लाख कमाउँछ भनेर भनिरहेछ, कसैले 4 भनेको छ, कसैले 3 भनेको छ, कसैले 2 भनेको छ, कसैले 1 भनेको छ। आखिर कमाउँछन् चाहिँ कति त? हो, यो फ्याक्ट जान्नको लागि यहाँहरूले आज यो भिडियो हेर्नुहोला र जाने प्रोसेसहरू के के हो, कसरी जाने, के गर्ने, कसरी एप्लाई गर्ने, कुन मेन पावर ट्रस्टेड हुन्छ, कहाँबाट जाने भन्ने बारे सम्पूर्ण जानकारी लिएर आएको छु म आज यो भिडियोमा। साथीहरू, स्वागत छ तपाईँहरूलाई तपाईँहरूको आफ्नै युट्युब च्यानल फियरलेस युथमा। डरमुक्त समाज निर्माणको हाम्रो यो अभियानमा साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, मकाउ जम्मा 32 वर्ग किलोमिटरमा फैलिएको एउटा काठमाडौँभन्दा पनि सानो टापु हो। 24 वर्ष अगाडि सन् 1999मा पोर्चुगिजको कब्जाबाट फुत्किएर एउटा स्वतन्त्र देशको रूपमा रहेको देश हो मकाउ। साथीहरू, अमेरिकाको लस भेगस पछिको संसारकै ठुलो क्यासिनो व्यवसाय सञ्चालन गर्ने देश हो मकाउ। यहाँको प्रमुख व्यवसाय भनेको नै पर्यटन व्यवसाय र क्यासिनो व्यवसाय हो। जम्मा 6 लाख जनसङ्ख्या रहेको यो देश मकाउमा वर्षमा करिब 3 करोड मानिसहरू घुम्नको लागि, ऐसीको जीवन बिताउनको लागि, जुवा खेल्नको लागि मकाउ आउने गर्दछन्। यो देश संसारकै धनीको सूचीमा कहिले 1 नम्बर, कहिले 2 नम्बर र कहिले 3 नम्बरमा पर्ने गर्छ। यो देशको प्रति व्यक्ति आय संसारकै सबैभन्दा धेरै छ। यो देशमा जम्मा 4000 नेपालीहरू क्यासिनो व्यवसाय, security, security guard, bouncer, personal bouncer लगायतका कामहरूमा काम गरेर बसेका छन्। कति नेपालीहरू कुक, वेटर, वेट्रेस, हाउसकिपिङ जस्ता कामहरूमा पनि काम गरेर बसिरहेका छन्। यो देशमा तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ र आउन चाहनुहुन्छ भने, यदि तपाईँ सेक्युरिटीमा, बाउन्सरमा आउँदै हुनुहुन्छ भने तपाईँको हाइट भने 5 फिट 9 इन्च चाहिँ हुनुपर्नेछ है। भने तपाईँको पढाइ +2 सम्मको पास हुनुपर्नेछ। तपाईँसँग वेल एक्सपिरियन्स छ भने तपाईँ सजिलैसँग मकाउ आउन सक्नुहुन्छ। एक्सपिरियन्स प्लस तपाईँको हाइट चाहिँ एकदम ठुलो माइने राख्छ है। अनि तपाईँहरूको एक्सपिरियन्स चाहिँ नेपाल आर्मीमा, एपिएफमा, विदेशमा सेक्युरिटी गार्ड सम्बन्धी काम गरेको एक्सपिरियन्स छ भने, अनि त्यसपछि तपाईँहरू खेलकुदमा इन्ट्रेस्टेड हुनुहुन्छ, जस्तो कराते, तेक्वान्डोहरूमा चाहिँ तपाईँहरूको राम्रो क्वालिफिकेसन छ भनेदेखि पनि तपाईँहरूले चाहिँ यो देशमा एप्लाई गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूको हाइट छैन भने पनि तपाईँहरूले खासै टेन्सन लिन भने पर्दैन। तपाईँहरूले होटलमा, वेटरमा, हाउसकिपिङमा, फ्रन्ट अफिसमा, बारमेन्टमा यस्तो लगायतका कामहरूमा चाहिँ तपाईँले एप्लाई गरेर फेरि पनि आउन सक्नुहुन्छ। यो देशमा कति छ त खासमा तलब चाहिँ? खास नेपालीले कमाउने तलब कति हो? यो देशको रकमलाई पटका भनिन्छ है। पटका भनेको यो देशको करेन्सीको नाम हो। यसलाई सर्टकटमा एमओपी पनि भनिन्छ, जसको मूल्य 1 बराबर नेपाली 16 रुपियाँ 15 रुपियाँसम्म हुन आउँछ है। त्यो हिसाबले हिसाब गर्ने हो भने यहाँको बेसिक स्यालेरी भनेको 6656 रुपियाँ, 6656 एमओपी चाहिँ यहाँको बेसिक स्यालेरी हो। त्यसलाई तपाईँले इन्टु 16 हान्न मिल्छ। त्यसमा हाउस एलाउन्सेस भनेर दिन्छ 500 रुपियाँ। त्यसपछि गएर तपाईँको ओभरटाइम दिनमा केही नभए पनि 3 घन्टा 4 घन्टा ओभरटाइम हुँदाखेरि त्यो ओभरटाइमको चाहिँ प्रति घन्टा 36 एमओपीको दरले दिन्छ भने चाहिँ तपाईँ आफैले क्यालकुलेसन गरेर कति कमाइँदो रहेछ भन्ने चाहिँ थाहा पाउनुहोस् है। यो चाहिँ एउटा बेसिक सप्लाई कम्पनीमा काम गर्ने मानिसको तलब हो। अब तपाईँले क्यासिनोमा कति कमाउनुहुन्छ? यो क्यासिनोको तलब चाहिँ एक्ज्याक्ट हुँदैन है। तपाईँ कुन क्यासिनोमा जानुहुन्छ त्यो अनुसार डिपेन्ड हुन्छ। तपाईँ भेनिसियनमा जानुहुन्छ कि एमजिएममा जानुहुन्छ कि लिस्बोआमा जानुहुन्छ कि, त्यो सबै क्यासिनो अनुसारको चाहिँ तपाईँको छुट्टै छुट्टै तलब हुन्छ है। तर क्यासिनोमा सबैभन्दा कम तलब दिने भनेको 10,500 एमओपी अर्थात् 11,000 दिन्छ। नर्मल्ली बेसिक एभरेज स्यालेरी दिनेहरू भनेको 12,000देखि 13,000 एमओपी दिन्छ। हाई दिनेले 14,000 15,000सम्म पनि दिएको हुन्छ है। क्यासिनोको तलब चाहिँ यसरी डिपेन्ड हुन्छ, त्यो चाहिँ एमओपीमा हुन्छ। यसलाई इन्टु 15 अथवा 16 गर्न सक्नुहुन्छ तपाईँले है। अनि यसमा दिने एलाउन्सेसहरू, ओभर टाइमहरू चाहिँ छुट्टै हुन्छ। तलब यो नेपाली हिसाब गर्ने हो भने 2.5 लाख 2.75 लाखको रेन्जमा चाहिँ पर्छ, तपाईँ आफै पनि हिसाब गर्न सक्नुहुन्छ। अनि मान्छेले 7 लाख 7 लाख भनेको छ, यो 7 लाख के हो भनेको छ नि, यो 7 लाख भनेको चाहिँ 6 लाख 7 लाख रुपियाँ तलब भनेको चाहिँ जेल गार्डमा एउटा सरकारी कोटा हो, जुन जेलको सेक्युरिटी गार्ड बस्नुपर्छ, त्यसमा चाहिँ त्यो चाहिँ सरकारी कोटा भएको कारणले गर्दा त्यसको तलब चाहिँ एकदमै हाई हुन्छ है। त्यो चाहिँ त्यसको चाहिँ लगभग 7 लाख 6 लाखसम्म चाहिँ तलब महिनामा बुझ्छन् उनीहरूले। त्यो भनेको लिमिटेड कोटा हुन्छ। अहिले पनि नेपालीहरू कार्यरत छन्, बेला बेलामा लान्छ पनि। त्यहाँ चाहिँ वेल एक्सपिरियन्स, कहिले पनि विदेश नगएका टाइपका मानिसहरू मात्र जान पाउँछन्। त्यसैले साथीहरू, तपाईँहरू मकाउ जाँदै हुनुहुन्छ भने दलालसँग होसियार हुनुहोला। 13-14 लाख रुपियाँ लिएर पनि मान्छेले मकाउ लान्छु भनेर लिएर गइरहेका छन्, त्यस्ताको चङ्गुलमा नफस्नुहोला। कमाइ हुने भनेको 1,70,000 रुपियाँदेखि माथि हो, 1,70,000 80,000 हुन्छ, तर 13-14 लाख रुपियाँ उठाउनलाई तपाईँलाई चाहिँ वर्षौँ पनि लाग्न सक्छ। अब राम्रै ठाउँमा लगेर जोइन गराइदिए त ठिकै हो, लगाएर फसाइदियो भने के गर्ने? त्यही भएर दलालदेखि होसियार रहनु होला। अब एकदमै सस्तो प्राइसमा सस्तो गरी लिएर जाने मेन पावरहरू छ नेपालमा। मकाउको लागि मात्र काम गर्ने दुईवटा मेन पावरहरू छ। उनीहरूको डिटेल्सहरू मैले तपाईँहरूलाई पब्लिक उसमा दिन मिल्दैन। यदि तपाईँहरू जान साँच्चीकै इन्ट्रेस्टेड हुनुहुन्छ र दलालीको फन्दाबाट टाढै बसेर सरकारी नियम कानुन अनुसार जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई इनबक्स गर्नुहोला, म तपाईँहरूलाई सकेको सहयोग गर्छु। त्योभन्दा बाहेक मैले अरू गर्न सक्दिनँ। Thanks for watching Fearless Youth. यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र केही सल्लाह सुझाव एवं प्रतिक्रिया चाहिएमा मलाई इनबक्स गर्नुहोला। म यहाँहरूलाई एज अ साथी, एज अ फ्रेन्ड मैले गर्न सक्ने सहयोग यहाँहरूलाई गर्नेछु। Thanks for watching Fearless Youth.